बजारमा सपुर खोज्छ, पाउँदैन। त्यो सपुर भने उसले त पर्खा भनेको छ नि त, सपुर भनेको त पर्खा भनेको। त्यहाँबाट गर्दा गर्दा एउटा राजकुमार फेला पऱ्यो।
ए, म मेरो पनि खिच्दिनँ भने।
त्यहाँबाट ठिक छ, मैले दिन्छु, मसित छ भनेछ र सानो बाक्सामा एउटा सेतो चौर, एउटा कालो चौर त्यहाँ बन्द गरेर यो सपुर लगाइदियो भने। त्यहाँबाट अरूले कस्तो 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 मजा आएन, कस्तो कस्तो लगाएन। उसलाई त त्यस्तो बाक्सा त काठ चाहिँ लर कडकुरामा फ्याँकिन्छ। त्यहाँबाट के अरे खाना पकायो भने त्यसैको पालो परेछ, दाउरा साउरा रहन्छ। त्यहाँ त्यसैले फोर्यो, फोर्दा र चौर छ, लेखेको छ, कालो चौर, सेतो चौर हम्क्यो भने म आउँछु, कालो चौर हम्के आउँछु घर भने। त्यहाँबाट गर्दा गर्दा धेरै दिन त्यसो गर्दा गर्दा त्यति दिदीबहिनीहरू रहेछन्, तिनले थाहा पाए। त्यहाँ त आउने बिस्तारामा त पुरा काँडो लगाइदिएछन् कि, पुरा जहर लाएर काँडो लगाइदिएछन्, माथिबाट च्यादर खत्ता ओढाइदिएछन्। अनि स्वाट्ट ऊ आउँदा त त्यही बिस्तारा आयो क्या, स्वाट्टै सबै काँडा गरेर त्यहाँबाट उत्तिखेर गयो, आउँदै आएन त्यति। त्यहाँ त केटी गई, खोज्दै खोज्दै गएर फेला पारे। त्यहाँबाट बस। त्यहाँबाट उसको आमा बाउले केटाको आएर
होइन, अटो हिँडेर जाने।
केटीको उसमा त धुस नपारिदिएछ सबै। ऊ पनि राजे भयो के अरे, मेरो छोरालाई यस्तो गरेर आयो भने त म त राजाको त गल्ती थिएन नि त्यो केटी हो। ल त जाने।